हेलो दर्शकबिनहरू नमस्ते, welcome back to this YouTube channel. आज फरक अलिकति शैलीमा, फरक शैली भन्नाले फरक तरिकाले भिडियो स्टार्टिङ गर्दैछु। फरक ठाउँबाट जङ्गलतिर गइरहेको अवस्था छौँ हामीले चाहिँ। यतातिर धेरैजना पार्टनरहरू हुनुहुन्छ होइन, सायाबुङ, नेपाल बाजे र खलाटीको माइजू सकिला अगाडि अगाडि, म यहाँ पछाडि पछाडि ठ्याक्क कस्तो घाम लागेको ठाउँमा आइपुगेछ है। सो आजको भिडियो के हो भन्ने कुरा यहाँले थाहा पाइसक्नुभयो, ढोका बोकेकै हेरेर। हामी चाहिँ जङ्गल गइरहेका छौँ होइन। हाम्रोतिर गाउँहरूको अब एउटा चलन पुरानो, हाम्रो बाउबाजेदेखि नै पत्कार सरेर घरमा मल बनाउनु पर्ने अनि खेतीपातीमा अर्ग्यानिक मल हाल्नुपर्ने क्या हाम्रो चाहिँ। त्यही भएकोले गर्दाखेरि डेली हामी यो काम गरिरहन्छौँ, तर तपाईँहरूलाई भ्लगमा नदेखाएको मात्रै हामीले। अनि अब यसको फुल्ली पार्ट चाहिँ सकिला राई युट्युब च्यानलबाट पनि आउँछ, अलिक पछि आउँछ होला त्यहाँको डिटेलली। अलिक त्यहाँनिर चाहिँ फरक किसिमले हामीले प्रेजेन्ट गर्छौँ। मैले यहाँनिर चाहिँ अब ब्रिफिङली तपाईँहरूलाई यसरी देखाउँदै अब यो भ्लग हुनाले ठ्याक्कै भ्लगै देखाइरहेको छौँ होइन। त्यसमा चाहिँ तपाईँलाई भिडियो आउँछ, खाजासाजा खाएको, पत्कार सोरेको डिटेल आउँछ त्यहाँनिर चाहिँ होइन। अनि अहिले चाहिँ दिउँसोको लगभग 2:30 जति बजेको छ है। सबैजना अगाडि अगाडि जाँदै हुनुहुन्छ। यसरी ढोका ठुलो बोकेर, मेरो पनि यस्तो छ है ढोका त। सो किप वाचिङ, हेर्दै गर्नु होला। अनि के कस्तो लाग्छ हाम्रो यो गाउँको जेन्युन एन्ड अर्ग्यानिक भिडियो तपाईँहरूलाई, सो कमेन्ट गरिदिनु न अनुरोध छ मलाई होइन। अनि यो भन्दा अगाडि चाहिँ अलिकति टाइममा ग्याप ग्याप भइरहेको थियो। म डेली ब्लग गर्ने भनेर सोचेको थिएँ होइन। फिक्स टाइम एउटा कुन बेला चाहिँ फ्री हुन्छ, त्यो फ्री टाइममा चाहिँ थोरै कुरा भए पनि यहाँलाई प्रेजेन्ट गर्छु भनेको थियौँ, तर अहिले चाहिँ प्रयास गरिरहेको छु। दह्रो गफ गर्दैछ हौ दुईजना, फर्की फर्की गफ दिँदैछ क्या, पर फेरि के गफ हो त्यस्तो छोरी मान्छेको गफ, फर्की फर्की गफ दियो। त ठिक छ, अब उताको आवाज आइरहेको छैन। यहाँ हेर्नु सिकारीहरूले आगो फुकेको दर्शकबिनहरू, भिड छ होइन, यस्तो भिड छ यता तलतिर है। यहाँ चाहिँ पहिला पहिला दर्शकबिनहरू यो भिरालो ठाउँ, यहाँ मान्छे पस्न सकिँदैन होइन। यतातिर चाहिँ यो एरियामा चाहिँ पहिला पहिला त्यो मसिनो बच्चाहरू जुन चाहिँ अब जन्मिने बित्तिकै चिसोले अथवा के कारणले मर्थे होइन, त्यो मरेको बच्चाहरू राख्ने ठाउँ क्या। अहिले लेटेस्ट टाइममा चाहिँ मैले मसिनो बच्चाहरू मरेको पनि थाहा छैन, अनि यतातिर राखेको पनि थाहा छैन। पहिले पहिले चाहिँ यो एरिया त्यस्तो हुन्थ्यो, बच्चा बच्ची मसिनो जुन चाहिँ अब भर्खर मरिसकेपछि भर्खर मरेपछि त्यो चाहिँ गाड्नु मिल्दैन अरे क्या। किन मिल्दैन भन्दाखेरि अब उनीहरूलाई देउताको रूपमै जन्मिन्छन् अरे मान्छे जन्मिँदाखेरि भन्ने एउटा आस्था हो हाम्रो किराँती पहिचान अनुसार होइन, आइडेन्टिटी अनुसार। अनि भर्खर जन्मेको बच्चा चाहिँ जुन दिन उसलाई पास्नी गरिन्छ नि, तपाईँहरूलाई हामीले भिडियो कहिलेकाहीँ देखाइरहेको छौँ नानीहरूको पास्नी गरेको, 6 महिना पुगेपछि 5 महिना पुगेपछि गर्छन् होइन। अब छोरा छ भने 6 महिना, छोरी छ भने 5 महिनामा गर्छ। अनि पास्नी गरेर त्यो दिनबाट चाहिँ मानव देउताबाट मानवमा ल्याउने, आजदेखि चाहिँ मान्छे भयो है भनेर पास्नी गरिन्छ होइन। अनि त्यो नगरिन्जेलसम्म त्योभन्दा अगाडि मऱ्यो भने उनीहरूलाई चाहिँ गाड्ने चलन थिएन छ क्या, यो पहिलादेखि आएको हुनाले। त्यो भिरमा जुन मैले देखाएँ नि अगाडि, त्यो भिरमा राखिन्थ्यो। अनि अब त्यहाँ चाहिँ दिउँसो दिउँसो त्यहाँ नानी रुने पनि गर्थ्यो क्या दर्शकबिनहरू। कहिले काहीँ यो 12 बजेको टाइमतिर कहिले काहीँ सुन्थेँ, त्यो रोएको जस्तो आवाज आउँथ्यो। त्यो चाहिँ त्यो बच्चाहरूले आफ्नो आमा सम्झेर रोएको हो भनेर चाहिँ भन्ने अब कथन गर्थे बुढाहरूले। ठ्याक्कै यहाँनिर त्यो त्यस्तो आवाज चाहिँ दर्शकबिनहरू फेरि यही एरियामा यहीँनिर ठ्याक्कै रोयो भन्ने चाहिँ पत्तै लाउनु नसकिने क्या। जस्तो मैले सुनेँ भने माथि सुनिन्थ्यो होइन, अर्कोजनाले सुन्यो भने पर सुन्ने, अर्कोले तल सुन्थेछ होइन। खोलामा आइपुग्यो, हट्टेरिका आमामामा मालिङ्गो त है नजिकमा। ए यता म पो ल्याउनु भएको, तलबाटै ल्याउनु सजिलो हुन्थ्यो होला। दाइले चित्र बुन्न लिएर खोलामा आइपुग्यो है दर्शक बिन्दु है। यो खोलामा आवाज पनि आउँदैन अलिकति, त्यही भएकोले गर्दाखेरि अब अहिले दाइले लाँदै हुनुहुन्छ हौ। है ल गएको गएकै छ। ल अलि वर आएँ, केही आवाज आउला कि भन्दा पनि यो पर क्यामेराको माउ के अरे माइक पर आउँदाखेरि गर्ने कस्तो आवाज आइरहेको छ, नजिक हुँदा त राम्रै आउँछ। सो त्यस्तो सुनिँदो रहेछ क्या दर्शकबिन्दुहरू। मैले महसुस गरेको जुन चाहिँ त्यो मृतात्माहरूको साउन्ड जुन खालको एक खालको हुन्छ नि, त्यो त्यो साउन्ड भनेको चाहिँ हामी जीवित प्राणीहरूले सुन्दाखेरि कसैले फिक्स ठाउँमा नसुन्ने होइन। अघि पनि मैले भने जस्तो मैले यहाँ सुनेको छु भने मैले यो साइड सुनेँ भने अर्कोजनाले सुन्यो भने पर सुन्छ ब्याक साइडमा, अर्कोले फ्रन्ट साइड सुन्दो रहेछ होइन, अर्कोले लेफ्ट ह्यान्ड साइडतिर, अर्कोले कहाँ अर्कोले कहाँ होइन, फरक फरक किसिमको आवाज सुनिँदो रहेछ। त्यो चाहिँ ठ्याक्कै त्यो मृतात्माहरूको। त्यही भएकोले गर्दा यो बच्चाहरूको आवाज चाहिँ त्यो एरिया हामी पुग्यो भने पहिले पहिले कसैले तल सुन्थ्यो अरे, कसैले माथिबाट आफूभन्दा माथितिर रहेको आवाज आउँथ्यो भनेर यो मैले पनि सुनेको यो कुरा चाहिँ होइन, यो आवाज चाहिँ। अनि त्यहाँनिर यो पारिपट्टि त्यस्तो थियो।
कस्तो आवाज होला?
के फर्किया हँ त्यो नानीहरूको पहिला त्यो नानी राख्थ्यो नि त त्यहाँ पारिपट्टि, थाहा छ मसिनो मरेको नानीहरू।
के चाहिँ आवाज?
अझ त नानीहरू मर्दैन, सबै औषधि गरिहाल्छ र एउटा बल्ल बल्ल जन्माउँछ अनि जे गरेर पनि बचाउने प्रयास गर्छ। पहिले पहिले त धेरै जन्माउने होइन, स्याहार सम्भार हुँदैन थियो, प्रायः जस्तो चिसोको कारणले नै मर्थ्यो बच्चाहरू चाहिँ। ल यहाँनिर हाम्रो
जोन्सनको दाइहरू नि भनेको थियो।
हो त्यो नानीहरू जोन्सनको दाजुहरू। हजुर 80मा 3 वर्षमा गरेको नि त होला जस्तो लाग्छ त्यो। होइन उमा हेरौँ न रेकर्डमा, त्यहाँ मलाई 80मा जस्तो लाग्दैछ। यहाँनिर पानी पर्दा बस्ने ठाउँ बनाएको यो, यहाँ चिराइतो छरिएको छ कि दर्शकबिनहरू यो एरियामा। त्यस्तै थियो, कति थियो खै रेकर्ड हेर्दा थाहा भइहाल्छ नि, हाम्रो त रेकर्डमा राखिएको छ। अनि सो यस्तो उकालो छ है दर्शकबिनहरू, हामी चाहिँ कन्टिन्यू हिँडेकै हिँडेकै थकाइ लाग्यो होइन। माथि पत्कार सोहोर्ने ठाउँमा पुगेपछि मात्रै ल दर्शकबिनहरू साह्रो थकाइ लाग्यो। ल आइपुग्यौँ है हामी चाहिँ पत्कार सोहोर्ने ठाउँमा। ल हिँड माथि नै, यहाँ छैन, यस्तोमा के भारी पुग्छ खै, मेरो सोहोर्ने छ। ल होइन होइन, ऊ बोकाएको दुईजना चाहिँ हेरिराख्नु, पत्कार पनि कतिको छ। ल होइन होइन, उता ल साबुन खोकेर मर्न आँट्यो। यस्तो घना जङ्गलमा आइपुगेको छ दर्शकबिनहरू, पसिना पसिना भएको छ मान्छे होइन, डोका बोकिया छ है। दुईजना केटोहरू अगाडि अगाडि हिँड्दैछ। टरियालाई पत्कार सोहोर्ने ठाउँमा आइपुगेका छौँ। खोक्यो केटोले जिउ खाएर खत्रै। यस्तै जङ्गलमा हेर्नु अघितिर सोहोरेको ठाउँहरू है दर्शकबिनहरू होइन, त्यो जङ्गल छ है, झाडी तपाईँहरूलाई देखाएको होइन। हाम्रो गाउँको जङ्गल, हाम्रा गाउँका जङ्गला, जङ्गलमा जरायो खै कता हरायो। यहीँ सोहोर्ने, यता आउँदो पनि छ त पत्कार त है, राम्रो छ। नेपाल बाजी कहाँ सोहोर्ने,
मेरो काँटा नै छैन।
यता जाउँ न त कस्तो छ यतातिर,
ए तपाईँको
एकछिन लिएर आऊ त ल यता आऊ। यहाँ रहेछ ठाउँ है गजबको सोहोर्ने। ए कहाँ अड्क्यो डोका तानी खोइ, कहाँ अड्को अड्को यो। ल ल माथिबाट ऊ पल्लोमा जाउँ, नेपाल बाजे हो त्यहाँनिर पल्लोमा सोहोर्नु, अलि उता जा साहेब पल्लोमा, अब पल्लो डिलमा जाँदा चाहिँ अलिअलि सोहोर्दै गएर यसो डन्ठाहरूले। म यहाँ सोहोर्छु। ल दर्शक बहिनीहरू पत्कार सोहोर्ने ठाउँमा आइपुग्यो होइन, र पत्कार सोहोर्ने चाहिँ यहीँ अघि छोडेको थियौँ क्या, यसले अब गड्याङ गुडुङ सोहोर्ने हो। यहाँ त नि खोइ त नेपाल बाजेले पनि सोहोर्दैछ उता पनि देखाउँछ नि। नेपाल बाजे हो उहाँ चाहिँ, नेपाल बाजे हो नेपाल, जापान बाजे हो जापान।
हातैले नेपालको बाजे।
ए यता पो सोहोरेको भाइ, म त उता जान्छ भने मेरै नपुग्ने रहेछ त नि भारी त। हुन्छ ल, यसले सोहोरिहालेछ अब।
ल म चाहिँ यहीँ यसरी बसिरहेको छु भुइँमा। बाबु चाहिँ माथि हुनुहुन्छ। नेपाल सरकार कता छ? यता होइन, यतापट्टि छ। खोइ नेपाल सरकार देखेन त, त्यहाँ छ नेपाल चाहिँ। यहाँ चाहिँ हाम्रो नेपाल बाजे छ, पत्कर सोर्दैछ मजाले हातले। यता चाहिँ हाम्रो बाबा हुनुहुन्छ।
ल पुराउन आँट्यो। बलगर के बलगर भनेको त अहिले पनि साह्रै गरौँ लगिएछ हौ। त्यो ढुङ्गाहरू पस्छ।
त्यो माथिल्लो रुखमा ठर्याउन
त्यही छ। फेरि त पत्कार त दर्शकबिनहरू यसरी पो सोहोर्नुपर्छ त पत्कार हाम्रो गाउँमा चाहिँ। आहा आहामा आहा तेरीमा तेरी मुरली बज्यो। चिसो छ र अहिलेसम्म त गरौँ हुन्छ त। ल पुग्यो मेरो भाइ। अब आशिष राई हो, आशिष हो, आशिष राई हो कि? ए अनि सबैले नेपाल भन्छ त नि, नेपालमा जन्मेको हुनाले नेपालै भनेको अरे त।
आशिष राई तर नेपाले नेपाले।
ल यति सक्दैन होला कि सक्छस्?
यति चाहिँ सक्छु म।
ल ट्राई गरेर त बोक त साहेब, ट्राई गर्दा कतिको सक्दो रहेछ। अघिको हल्का छ कि अहिलेको हल्का? ए पछाडि त खाली नै छ त नि। सक्छ के अझै थप्नु?
अघिको बरा अघिको भन्दा खतरा छ,
लु बिसा त्यहीँ
यतिको अघिको बराबरै छ।
एकछिनमा। ल दर्शकबिनहरू साहेबुङ हिँड्दैछ होइन। अब नेपाल बाजे उँधो उँधो हिँड्न साहेबुङ, कता उकालो हिँडेको, उँधो उँधो पो त बाटो त जङ्गलतिर जता पनि बाटो खोज्दै हिँड्ने पो त उँधो उँधो।
ल म पनि भारी बोक्दैछु है। दर्शक वृन्दहरू अब भारी बोकेपछि यसरी हिँड्नुपर्छ कि जङ्गलमा जङ्गलमा जरायो खरायो, मान्छे कता हरायो। अनि उँधो उँधो हिँड न, तिमीहरू त कता उँभो पो आउँछौ त नि। ल अब चाहिँ so guys we are going to house. घरतिर हिँड्यो होइन, बाटो छिर्नु छ कि छैन, छिर्नेतिर हेर्ने हेर्दै हिँड्ने। यता पनि रहेछ है पत्कार त, यतिर छ रहेछ नि पत्कार। यो पत्कार बोक्दै ए भिडियो खिच्नु पनि गाह्रो छ हौ दर्शकवृन्दहरूलाई यसो देखाउनु पनि सबैजनालाई। यस्तो छ यो ठाउँ, परिवेशहरू परिस्थितिहरू। एकचोटि आएको आएको बाटो आएको त म पनि कता सबै खै यताभित्र पो थिएछ त पत्कार त। खै त नेपाल ए दामी थिएछ झन्। आमामामा आमामामा ए यता आउँदा आउँदा चाहिँ आउन, काँडा पस्यो काँडा काँडा दर्शकवृन्दहरू, काँडा पसेर के गर्ने र दुःखको जिन्दगी। दाहिने घुँडाले काम गर्ने छोडिसक्यो। कता गयो हो यता आऊ है। खै मामुहरू गइसकेको? ए माइजू भारी पुगेको छैन खै हाम्रो चाहिँ अनि। ए लु एकछिन बिसाउँदैछ यहाँले साहेबको अलिकति थप्नु हो, त्यहीँ बिसाउँदै त्यतै त्यसो भने अलिकति। ए यताले न साहेबुङ चाहिँ कता गएको, यता पर हो त्यहाँ। ल हिँड्नु है हिँड्नु, ओह्रालीमा अहिले सबैजना भेट भइगयो यहाँ। मेरो त खुट्टा त दाहिने खुट्टा त बाङ्गिँदैन त, गाह्रो भयो दर्शकबिनहरू।
तिम्रो
ए क्या खुट्टा त खल्च्याङ खल्च्याङ गर्दैछ त,
मेरो
बानी छैन क्या भारी बोक्नु फेरि, अलिक ठिक्क ठिक्क मात्रै, अरू बेला वेट भारी बोकिँदैन क्या यसरी, अनि गाह्रो छ हौ। ल दर्शकबिनहरू यस्तो घना जङ्गलमा आइपुगेको छ होइन। म यता छु पसिना यसरी सबैले बिसाएको छ यतातिर है। के भयो अरे साहेब थकाइ लाग्यो अरे?
मेरो त अब जार सेलाउनु पर्ने, चारो पकाउने।
अब एकचोटि लास्ट एकचोटि आउने देखि नआउने कि साहेब अब कहाँ भयो हौ त्यत्रो ड्यु खाएको।
यस्तो टाढो त भेटिँदैन।
अँ यता नजिकै सर्ने हो। ल मेरो चाहिँ भारी यता छ है दर्शकबिनहरू। म चाहिँ यहाँनिर पसिना पुछ्दैछु। गरिबको जिन्दगी झोपडीको बास छ होइन माइजू चाहिँ होस् न,
ला पसिना त हेर न फेरि बिचरा भारी गर्नु भएको छ भन्ने झरोस् न त माछा पत्ता
त्यही त होस् माइजू, त्यति नै त्यति नै।
के को नि त
ल ल दर्शक बन्धुहरू हामी चाहिँ घर छेउमा आइपुगिसकेका छौँ। यहीँ तिनजना यताबाट घुँडा दुख्छ, म यताबाट छु। भारी बोकाइ छ, जिन्दगीमा गाह्रो छ हौ बस्नुलाई। दर्शकहरू क्यार्ने र होइन पत्करको भारी बोक्ने वैज्ञानिक तरिका भनेको यो हो क्या।
ओह्रालो गर्दा जस्तो पनि मुख्य अघि पनि नानी
योभन्दा राम्रो तरिका भनेको चाहिँ ट्र्याक्टरबाट बोक्ने हो नि। अब कसले बोकिदिने खोइ गाडीबाट होइन, गाडी हुनु परेको छ। तैपनि कसरत हुँदैछ मलाई पनि, अलिकति सुगर घट्दैछ क्या दर्शकबिनहरू, त्यही भएकोले भारी बोकेको। के गर्दैछ हौ हाम्रो नुलाम्बुङ चाहिँ? नुलाम्बुङ के गर्दैछ हौ? बस्दैछ छुकछुके गाडीमा रेल अगाडि साहेबुङ आइसकेछ है। साहेबुङ छिटो छ केटो। ऐ भारी त।
बोक्नु है मिलाएर
नेपालज्यू नेपालज्यू ल हाम्रो नेपालको त भारी दह्रो बोक्छ केटो।
ए अग्लो ठाउँ भएछ नि।
त्यहाँ पट्टामा के पसेको छ? गरौँ गरौँ भन्छ।
ऐ ऐ ऐ
यसो हेर न। उसको ल्याउनु भयो नि त।
नै यहाँ बिसाउँछु म तान ल।
ओके
यस्तो पट आए आए ओके छ त ल।
ओके छ त। बुढी मान्छे
मुन्टै भाँच्यो, अलि निकाल न त माथिल्लो पहिला।
बुढीमा पो बुढी मान्छेले हँसाएर thank you भन्नु लगाएको थन्कु भनेर थन्कु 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 भनेकै थन्कु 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 भन्छ। है कसम कुखुराले भेटाउँछ यो फेरि पत्थरमा राख्दैन नि बुढो।
कुखुरा यहाँ अब छेक्नुपर्छ आँखाले।
भित्र आएको होइन तिन छ पर तिनले अहिले अहिले पनि अर्कोमा जान्छ नि।
यहाँ होला।
अब हट्नु त ठाउँ त सार्दै हटाउने हो नि।
यहाँनिर माथि घोप्टायो।
ल एकछिन बसौँ अनि त्यसपछि लास्टमा जाउँ न त।
अरूको त भात गरौँ नगरौँ के
है ए सुँगुरहरू बस्दै गरौँ त्यहाँ न्यानो तातो। हामी एकछिन यहाँ भारी बोक्दैछौँ। ल समटाइम हामी रेस्ट गर्दैछौँ दर्शकबिनहरू। अघि जाडो हुन्छ भनेर ज्याकेट यहाँ लिएको त भिज्ने रहेछौँ। मरिगए हाम्रो जीवन खोला बगेर बाँचुन्जेल हाँसखेल।